हेलो, आजको यस भिडियोमा हामी यो डिभाइडिङ टेक्निक सिक्नेछौँ। तपाईँले ब्याङ्किङ प्रिपरेसन गर्दै हुनुहुन्छ अथवा लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने त्यहाँ गणितको खण्ड त अनिवार्य राखेको हुन्छ तथा आइक्यूको लागि समेत पनि यो एकदमै धेरै नै युजफुल छ। तपाईँले यो जान्नै पर्ने हुन्छ। यो स्कुल लेभलदेखि लिएर यता यो लोकसेवा तयारी गर्ने सम्पूर्णले जानेको एकदम राम्रो, किनभने हामीलाई जहाँ टिक लाउने क्वेसन आउँछ त्यहाँनिर त यो अपरिहार्य नै छ र हामीलाई लङ सल्भ गर्नुपर्ने म्याथको लामो क्वेसनमा पनि एकदमै धेरै युजफुल छ यो, है त। र यहीको बेसिसमा तपाईँले नेपाल राष्ट्र ब्याङ्क तथा अन्य कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड लगायतका यिनी क्षेत्रहरूतिर पनि हाम्रो सर्ट क्वेसन्स आउने बेलामा यो डिभाइडिङ टाइपको क्वेसन्सहरू पनि आउने गर्छ र जसले गर्दाखेरि हामीलाई यो एक्जाममा चाहिँ अलमल भएर हामीले के गर्छौँ त भन्दा त्यो मिसप्लेस गरिदिन्छौँ, रङ आन्सर लगाइदिन्छौँ अथवा छोडिदिन्छौँ, है त। त्यो गर्नु एकदमै गलत भयो, जसले गर्दा हामीलाई के गर्छ त पछि पार्छ प्रतिस्पर्धीको तुलनामा। र हामी जब यति मात्रै, हामीले यति मात्रै थोरै कुरा यहाँ पनि धेरै जान्नुपर्ने छैन। तपाईँले यहाँ माथि 2 देखि 16 सम्म हेर्नुहुन्छ, यहाँ यति मध्ये केही कुरा तपाईँले जानिसक्नु भएको छ र केही कुरा त्यो जानेकोलाई अलिकति तपाईँले अर्गनाइज गर्नुभयो भने बाँकी जानिसकिन्छ, है त। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो यो सानो पोर्सन चाहिँ किन छुटाउने त भन्दा यो म्याथको यो पनि जान्यो भने हाम्रो म्याथ अलिकति पावरफुल बन्छ, है त। म म्याथमा कमजोर छु भनेर धेरैले भनेको सुन्न पाइन्छ। यस्तो सानो सानो टेक्निक्सहरू जान्यो भने त्यो टेक्निक्सहरू कम्बाइन हुन्छ, जोडिन्छ, तिनीहरूको बिचमा लिङ्क हुन्छ र हाम्रो म्याथ के हुन्छ त एकैचोटि इम्प्रुभ भइसक्छ, है त। ल, हामीले यहाँ के सिक्छौँ त भन्दा जस्तो कुनै अङ्क दियो भने अब हामीले त्यसले काट्नुपर्ने छ, है त। त्यसको सबभन्दा सानो रूप बनाउनु पर्ने छ अथवा त्यसलाई भाग गर्नुपर्ने छ। धेरै ठाउँमा युज हुन्छ है यो। जस्तो मान्नु ल 5 8 7 2 छ, यस्तो छ है। अब यसलाई तपाईँले अब दुईले काट्दै काट्दै पनि जान सक्नुहुन्छ, होइन। अब लास्टमा 2 भएकोले तपाईँले दुईले काट्न सक्नुहुन्छ अथवा तिनले काट्छ काट्दैन भनेर थाहा पाउनु पऱ्यो भने, अथवा यसलाई एकैचोटि झ्याम्मै सर्टकटमा थोरै समयमा काट्नु पर्ने छ भने तपाईँले 15 16 17 12 13 त्यस्तोले काट्नु पऱ्यो भने काट्दै काट्दैन, थाहा छैन नि। अहिले हेर्दा बित्तिकै त तपाईँले थाहा पाउनुहुन्न कसरी नाप्ने त। अब काट्दै काट्दै जाँदा त काट्दै काट्दै गयो, लास्टमा यहाँनिर गएर बाँकी रह्यो भने त हामीले डेसिमलमा लेख्न त मिल्दैन है। त्यसो भएको कारणले गर्दाखेरि अब यसलाई कसले काट्छ त भनेर सिक्नलाई हामी यति यो सानो एउटा भिडियो हेर्छौँ र योबाट सबै कुरा सिक्छौँ, है त। ल, यहाँनिर यो नम्बर डिभिजिबल बाई भनेको छ। यो नम्बर त मैले दिएको छु नि, यो दुईले भाग जाने कस्तो आयो भने दुईले भाग जान्छ भनेर हामी यहाँ गर्छौँ, अनि तिनले चारले यसरी गर्दै गर्दै 16 सम्म हामी गर्दै जान्छौँ, है त। दुईले चाहिँ सम्पूर्ण जोड सङ्ख्यालाई भाग जान्छ। तपाईँ कपीमा टिप्नु होला यो कुरालाई, मैले यहाँ सबै कुरा लेखिनँ। सम्पूर्ण जोड सङ्ख्यालाई दुईले भाग जान्छ अथवा लास्टमा 2 भएको, 4 भएको, 6 भएको, 8 भएको र 0 भएको। ल, लास्टमा यति छ भने त्यसलाई दुईले भाग जान्छ। यो तपाईँलाई धेरै जानिसकेको कुरा हो, यसको लागि मैले धेरै समय खर्च गरिनँ। सम्पूर्ण जोडको लागि दुईले भाग जान्छ, है। ल, त्यति जान्नुहोस्। र त्यस पछाडि आयो 3को पालो। अब 3ले कस्तोलाई भयो यो तपाईँले जान्नु है, यसले दुईलाई जाने, 2को र 4को कम्बाइनेसन छ, फेरि 3को र 6को कम्बाइनेसन हुनसक्छ। इन्टु हामीले एउटा जान्यौँ भने अर्को जान्न सकिन्छ। मैले 2को किन भने भन्दाखेरि अहिले 4को लागि त्यो काम लाग्छ, त्यो भएर। ल, अब 3ले चाहिँ कस्तोले भाग जान्छ होला त भन्दाखेरि सबै जस्तो मान्नुहोस्, अब हामीलाई एउटा अङ्क दियो, तपाईँले यहाँ छुट्टा छुट्टै लेख्नु होला है। म चाहिँ एउटा बोर्ड जस्तो भयो यहाँ लेख्दै यसलाई इरेज गर्दै गर्छु। ल, 5 7 8 छ अरे। ल, यति दिएको छ हामीलाई 3ले जान्छ कि जान्न भनेर हामीलाई थाहा पाएँ। मैले सजिलो दिएँ एक्जाम्पलको लागि प्र्याक्टिस गर्नलाई, तपाईँले पछि त ठुलो ठुलो पनि गर्न सक्नुहुन्छ। ल, 5 7 8 छ, ल 578 छ, यसलाई हामीले 3ले भाग जान्छ कि जान्न भनेर हेर्नु पऱ्यो भने के गर्ने, तिन सबैलाई जोड्ने। हेर्नु त, 5 + 7 + 8 गर्ने, कति भयो त? अनि 7 5 12 भयो, 12मा 8 गऱ्यो भने 20 भयो। 20लाई 3ले भाग जान्छ त? जाँदैन, भनेपछि यसलाई 3ले जाँदो रहेनछ है। त्यसपछि अब 5 5 2 छ, ल यस्तो छ भने यसलाई जान्छ त भन्दा 5 दुना 10 र 2 12, यसलाई चाहिँ 3ले भाग जान्छ। हो, जान्छ कि जाँदैन ल प्रमाणित गरौँ है त। ल, यहाँनिर हेरौँ। ल, मैले डिभाइडेड बाई 3 गर्नु खोजेँ होइन। 3 एकान 3, 3ले एकपटक काट्यो, यहाँ 2 बचेको छ, बचेको 2 यता गयो होइन। 2 गएपछि यो 25 हुन्छ है। ल, 25 भयो भने 3 7 21, 3 8 24, फेरि पनि 24 भएपछि 1 बच्यो, यहाँ 12 भयो, 3 चौको 12 भनेपछि 184 पटक काट्दो रहेछ। ल, 3ले यसरी काट्दो रहेछ। हेर्नु त, 3ले कसरी काट्दो रहेछ त भन्यो भने तपाईँले टिप्नु होला, सबै सम्पूर्ण अङ्कलाई जोड्ने र त्यो जोडफललाई 3ले भाग जान्छ भने, त्यो जोडफललाई 3ले भाग जान्छ भने सो सङ्ख्यालाई पनि 3ले भाग जान्छ है त। ल, यसलाई भन्ने बेला चाहिँ sum of all numbers भन्छ है। कस्तो गर्ने त? सम गर्ने, अफ अल नम्बर्स गर्ने। सम अफ अल नम्बर्स गरेपछि अनि त्यसलाई हामीले के गर्ने त? डिभाइड गर्ने 3ले। यदि गयो भने गयो, त्यो जुन आएको हाम्रो आन्सर आएको हुन्छ नि, आन्सर भन्दा पनि सम गरेको कुरा, त्यसलाई डिभाइड गयो भने त्यो सङ्ख्यालाई पनि जान्छ, गएन भने जाँदैन। ल अब 4को कुरा हेरौँ। तपाईँले यसलाई प्र्याक्टिस गर्दै जान सक्नुहुन्छ। अब एकछिन फ्री भएको बेला 7 8 8 9 है, तपाईँले त जिकेको पनि जस्तो मान्नु भक्तपुरको 119, अब यो कहाँको यो डोल्पाको होला 7 8 8 9, अब यस्तो 8848, यस्तो यस्तो यिनीहरूलाई नि प्र्याक्टिस गर्दै जाने क्या, ताकि के होस् उता जिके पनि जाने याद हुन्छ होइन, अनि यता म्याथको पनि तपाईँलाई प्र्याक्टिस हुन्छ क्या। ल यो 7 8 8 9 यसलाई जान्छ कि जान्न 3ले भन्दा तपाईँले प्याट्ट लास्टमा 9 छ हेर्नु होला, अब 9लाई त 3ले गइहाल्छ भनेर सिधै काट्न खोज्नु होला। त्यसरी काट्दै जाँदा तपाईँको समय बर्बाद हुनसक्छ। काट्यो त ठिक छ, काटेन भने चाहिँ फेरि फर्केर आएर फेरि अर्कोले ट्राई गर्नु पऱ्यो। त्यसरी ट्राई गर्दै गर्दै जाँदा त अब गलत हुन्छ। ल हामीले गर्नलाई के गर्छौँ त सबैलाई जोड दिन्छौँ अनि 3ले भाग गर्छौँ है त। 7 8 8 9 भन्यो भने ल 7 8 जोड्छौँ भने 8 कति भयो त 15 र 8 पऱ्यो भने 23मा 9 जोड्यो भने 32, 32लाई 3ले जान्छ कि जान्न भन्दा जान्छ, जाँदैन त 3ले जान्छ त जाँदैन हो। यसरी थाहा पाउनु पऱ्यो है त। अब हामीले लास्टमा 9 हेरेर गएको भए यहाँ हामीले त काट्न थाल्थ्यौँ, जाने थिएन नि त। अब यसलाई 3ले गएन भनेपछि अरू कतिले जान्छ त 2ले पनि जाँदैन। हेर्नु त यसलाई 2ले गएन because लास्टमा जोड सङ्ख्या छैन। 3ले गएन, किन गएन 3ले भन्दाखेरि यो सबै जोड्दाखेरि 3ले भाग जाने अङ्क आएन है। अब 4ले जान्छ कि जाँदैन भन्दा 4ले पनि जाँदैन यसलाई। अब 4ले जानेको रुल यहाँ लेख्छु म, त्यस पछाडि तपाईँले यसलाई पनि कपी गर्नु होला। र 4ले चाहिँ कस्तोलाई जान्छ त भन्दा अन्तिमको दुई सङ्ख्यालाई 4ले काटेमा, ल यहाँ लेख्नु होला है त, लास्टको डबल डिजिट भन्छ, अन्तिमको दुई सङ्ख्यालाई 4ले भाग गएमा अथवा निशेष भाग पनि भन्न सक्नुहुन्छ। भाग जानु भन्नेलाई नै तपाईँले निशेष भाग भन्ने बुझ्नुहोस् है त। लाई 4ले भाग गएमा, ल भाग गएमा जस्तो मान्नुहोस् अब 8000, ल सगरमाथाको उचाइ मैले लेखेँ 29028 है त फिटमा होइन, 29028। ल यस्तो छ, यसलाई 4ले भाग जान्छ कि जान्न भनेर टेस्ट गर्नु पऱ्यो भने यो लास्टको दुईवटा छ नि यसलाई 4ले काट्न खोज्ने, 4 7 28, यहाँ त चट्ट काट्यो भनेपछि यो सबैलाई काट्दो रहेछ भन्ने बुझ्नु पऱ्यो है। अब नकाट्ने पनि कस्तोलाई काट्दैन त भन्यो भने ल मान्नुहोस् जोर छ 5 2 2 अनि त्यस पछाडि आएर 5 2 2 2, ल यस्तो छ अरे, यसलाई 4ले काट्छ त भन्दा 4 5 20 हुन्थ्यो, 22 2 रिमेन भयो, त्यसपछि काटेन। यस्तो आयो भने जोर त छ नि है, तर 4ले काटेन। अन्तिमको दुईटालाई काट्यो भने 4ले काट्यो है त। हाम्रो जति लामो सुकै होस्, जस्तो मान्नु 7 8 8 9 छ, अनि त्यस पछाडि 8 8848 छ। ल यत्रो छ भने हामीले यो सबै हेर्नु पर्दैन, 4लाई कति मात्रै हेर्ने त लास्टकोलाई 4ले काट्छ कि काट्दैन भनेर हेर्ने, अनि यसलाई काट्छ भने त्यस पछाडि सबैलाई काट्ने भयो है त। 4ले कस्तोलाई काट्ने रहेछ, अन्तिमको दुई सङ्ख्यालाई 4ले भाग जान्छ भने 4ले काट्छ है। ल हामीले 2को सिक्यौँ, 2को जो सम्पूर्ण जोरहरूलाई 2ले काट्दो रहेछ, र 3को सिक्यौँ, जुन हाम्रो सङ्ख्या हुन्छ त्यो सङ्ख्यालाई हाम्रो सङ्ख्यामा भएका भित्र नम्बरहरूलाई जोड्यौँ भने त्यो आएको जोडफललाई 3ले भाग जान्छ भने त्यो सङ्ख्यालाई पनि 3ले भाग जान्छ। र 4को सिक्यौँ, 4को चाहिँ के सिक्यौँ त एउटा सङ्ख्याको अन्तिमका दुई अङ्कहरूलाई 4ले डिभाइड जान्छ भने त्यो 4ले डिभाइड जान्छ है त त्यो सङ्ख्यालाई। अब 5को त भेरी सिम्पल छ, तपाईँलाई यसको बारेमा धेरै छलफल गर्नु परेन। लास्टमा 5 छ अथवा 0 छ भने 5ले जान्छ। सङ्ख्याको लास्टमा 5 छ अथवा 0 छ भने 5ले जान्छ। यो जानेको कुरालाई हामीले धेरै समय खर्च नगरौँ, यो नजानेको कुरालाई हेरौँ। अब 6लाई चाहिँ कस्तोले जान्छ त भन्दाखेरि ल मैले यसलाई सानो बनाएर लेखेँ। ल 5ले चाहिँ कस्तोलाई गयो त भन्दा 5 अथवा 0ले गयो है त। ल अब 6को हेऱ्यो भने 6ले चाहिँ 2 र 3 दुवैले जाने भएमा मात्रै जान्छ। अब यहाँनिर हेर्नु है, रिपिट हुन्छ। अब यो कुरा चाहिँ रिपिट हुन्छ। तपाईँले 2 र 3को जान्नुभएको छ भने 6को आफै जान्नु। 2 र 3 दुवैले भाग गएमा मात्रै, 2 र 3 दुवैले भाग गएमा 6ले जान्छ भनेपछि हामीले दुईवटा रुल जान्नु पर्यो। त्यो जोड सङ्ख्या हुनु पर्यो एउटा कुरा, र दोस्रो कुरा ती सम्पूर्ण सङ्ख्यालाई जोडेर 3ले डिभाइड गर्दाखेरि काट्नु पर्यो, अनि बल्ल 6ले जान्छ। भनेपछि हाम्रो माथिको कुरा जाने भए हामीले 6को पढ्नु नपर्ने रहेछ। 2 र 3 दुवैले काट्छ भने 6ले काट्छ। भनेपछि 2 र 3ले काट्ने हामीले कसरी थाहा पाउँछौँ त भन्दा फ्याट हेर्ने बित्तिकै जोड सङ्ख्या हो भनेपछि दुईले काट्छ। त्यसको बारेमा धेरै समय खर्च गर्नु भने एकै सेकेन्डमा हाम्रो दिमागमा त्यो प्रोसेस भएर आइसक्छ। प्र्याक्टिस गरेपछि पछाडि चाहिँ समय लाग्दैन क्या। अनि फेरि 3ले जान्छ कि जान्न भन्नाले हेर्छौँ, टक्क एउटा लामो छ 7 8 8 9 छ, अनि फटफट जोड्छौँ, अनि लास्टमा कति आयो 22 23 25 24 कति आउँछ होइन। त्यो आयो भने अब हामीले त्यसले डिभाइड गर्छौँ 3ले, गऱ्यो गरेन, गरेन भने गरेन, गऱ्यो दुइटैले गरेको थियो भने 6ले डिभाइड गर्छ। भनेपछि 6ले कस्तोलाई काट्दो रहेछ, 2 र 3। अब 6को पनि हामीले 2 र 3 दुवैले काटेपछि 6को आफै पनि भयो भन्यौँ। अब 7को चाहिँ अलिकति डिफ्रेन्ट छ है। ल 7को चाहिँ अलिकति तपाईँले अलिकति ध्यान दिनु जरुरी छ। यो सबै जानियो भने एकैछिनमा तपाईँले 10 मिनटमा यत्रो जान्नुभयो भने त तपाईँलाई त मालामाल भयो। अब त्यही पनि भएन भने तपाईँले यसलाई अलिकति प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। म्याथको कुरा हो, थोरै प्र्याक्टिस गरेपछि जानिन्छ। ल 7को हेरौँ हामीले। 7को चाहिँ के हुन्छ त भन्यो भने म एउटा पहिला गरेर देखाउँछु, त्यस पछाडि रुल लेखाउँछु है त। ल जस्तो मान्नु, ल 7 8 8 9 नै छ अरे। ल यसलाई 7ले काट्नु पर्यो, हामीलाई 7ले काट्नुपर्ने छ। अब जान्छ कि जान्न भनेर पहिला चेक गर्नुपर्ने छ भने के गर्ने त भन्दाखेरि हामीले दुईवटा पार्टमा डिभाइड गर्ने, अगाडिका सम्पूर्ण र लास्टको एउटा, यो लास्टकोलाई डबल गरिदिने, 18 गरिदिने। हेर्नु है, बुझ्नु है, यति छ। यो लास्टकोलाई हामीले डबल गऱ्यौँ, 9लाई हामीले 9 दुना 18 गऱ्यौँ, अगाडिको जति छ त्यति, अरू केही गरेनौँ। लास्टकोलाई डबल गरेर यता पनि नराखौँ, अझ यसलाई यहाँ राखौँ न है। लास्टकोलाई डबल गरेर हामीले यहाँ राख्यौँ, हेर्नु है, लास्टकोलाई डबल गऱ्यौँ अनि अगाडिकोबाट घटाइदियौँ। भनेपछि अब 8मा 8 गयो 0 भयो, अनि आएर 8मा फेरि 1 गयो 7 भयो, अनि आएर फेरि यहाँ 7को 7 छ। हामीले के गर्यौँ भन्दाखेरि लास्टको अङ्कलाई डबल गऱ्यौँ र अगाडिको अङ्कबाट घटायौँ। यो घटाउँदाखेरि अन्तिममा 7 अथवा 0 आयो भने यसले काट्छ। अब हेर्नुहोस् है त, अन्तिममा 7 अथवा 0 आयो भने काट्छ। भनेपछि 7 8 8 9लाई 7ले काट्दो रहेछ। अब काट्दो रहेछ कि रहेनछ भनेर हेरौँ है त। 7 8 8 9 छ। ल यसलाई 7ले काट्नु पऱ्यो भने 7 1 7 काट्यो, फेरि यसलाई पनि 7 1 7 काट्यो, 1 गयो 18 भयो, 7 दुना 14, अब 4 गयो, 7 7 49। हेर्नु त काट्यो कि काटेन? काट्यो नि है। कसरी काट्यो भन्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि एउटा सङ्ख्या थियो, सङ्ख्याको लास्टमा भएको एउटा अङ्कलाई डबल गरेर अगाडिकोबाट घटायौँ र आएको जुन जो भागफल आउँछ, के अरे हाम्रो त्यो घटाइसकेपछि अङ्क आउँछ रिमेन भएको, त्यो रिमेन भएकोलाई भएकोको अन्तिममा 7 अथवा 0 आयो भने यसले काट्छ, 7ले काट्छ है त। ल मैले यसलाई इरेज गरेँ, तपाईँले यसलाई फेरि लेख्न सक्नुहुन्छ, नभए भिडियोलाई पज गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ। अब सजिलो छ अहिले चाहिँ, त्यो गाह्रो कुरा छैन। ल म अब यहाँ रुल लेखिदिन्छु है त। सङ्ख्याको अन्तिम अङ्कलाई तपाईँ पनि लेख्न सक्नुहुन्छ, लेखेको बुझेन भने सङ्ख्याको अन्तिमको अङ्कलाई डबल गरी, अब तपाईँले बुझिसक्नु नि एक्जाम्पल त है, अङ्कलाई डबल गरी अगाडिकोबाट, अगाडि भन्नाले अगाडिको एउटा मात्रै होइन, अगाडिको सम्पूर्ण अङ्कबाट, अगाडि भन्नाले तपाईँ फेरि सुरुको मात्रै भन्ने नबुझ्नु है, अगाडिकोबाट भन्नाले त्यो लास्टको बाहेककाबाट है त, अगाडिकोबाट घटाउँदा अन्तिममा कति आउनु पर्यो? अन्तिममा 7 अथवा 0 आएमा, अन्तिममा 7 अथवा 0 आएमा 7ले काट्छ है त। भेरी सिम्पल छ। सङ्ख्याको अन्तिमको अङ्कलाई डबल गरी अगाडिकोबाट घटाउँदा 7 अथवा 0 आएमा 7ले काट्छ। ल यहाँनिर अर्को हेरौँ, ल 8, ल त्यसको नहेरौँ, ल 29 0 28 छ अरे। ल सगरमाथाको हाइट है त। ल 29 0 28 छ होइन, यो 29 0 28लाई हामीले 7ले काट्नुपर्ने छ। अब हामीले त फ्याट लास्टको 28लाई 7ले काट्छ भनेर हेर्नु त मिलेन नि, 4को भएको भए लास्टकोलाई काट्छ भनेर 4ले काट्यो भनेर हामी जान सक्थ्यौँ, 2को पनि के गर्न सक्थ्यौँ, जान सक्थ्यौँ, किनकि यो जोर छ। 5को हेर्थ्यौँ, अन्तिममा 0 अथवा 5 छ त छैन, त्यसो 5ले काट्दैन भन्ने जान्थ्यौँ। त्यसपछि अब 7कोले काट्नुपर्ने छ भने यसलाई घर के गर्छौँ त, यो 8लाई डबल गर्छौँ, यहाँ 16 भनिदिन्छौँ, यसरी लिन्छौँ, अनि योबाट घटाउँछौँ, 12मा 6 गयो भने 6 बाँकी, अनि योबाट 9 भयो हुन्छ, 9मा 1 गयो भने 8 बाँकी, यो 8 8 बाँकी, अनि आएर यो 2 बाँकी, के अरे 2, यस 2 बाँकी। ल भनेपछि 28 6 86 आयो। अब यो लास्टमा 7 आयो त आएन, भनेपछि यसलाई काट्नु जरुरी छैन हामीले। तपाईँले त्यही पनि प्रमाणितको रूपमा हेर्न सक्नुहुन्छ भने हेर्नु होला होइन, नत्र भने यसरी यसलाई हामीले समय बर्बाद गर्नु जरुरी छैन। यसलाई हामीले 7ले काट्यो भने अहिले सुरुमा फ्याट दुइटालाई काटिदिउँ। ल कतिलाई काट्यो त भन्दाखेरि 7 चौको 7 यहाँकै 7 चौको 28, ल 28 काट्यो, 1 गयो 10, 7 एकानी 7 भयो, अनि यहाँ कति गयो 3 गयो, 7 चौको 28 भयो फेरि, अनि 4 गयो 48 भयो। 48लाई काट्यो त काटेन भनेपछि 7ले त्यस्तो भएपछि नकाट्दो रहेछ। के गर्नुपर्ने रहेछ त 7लाई 7ले काट्नलाई भन्दाखेरि सङ्ख्याको अन्तिमको अङ्कलाई डबल गरी अगाडिकोबाट घटाउँदाखेरि अन्तिममा 7 अथवा 0 आयो भने 7ले काट्छ। र अब यहाँ 8को हेरौँ हामीले, 8ले कस्तोलाई काट्छ त? 8को फेरि अलिक भेरी सिम्पल छ है त, 7को जस्तो छैन। कस्तो छ त? अन्तिमको 3 अङ्कलाई 8ले काटेमा, अन्तिमको 4को हेर्नु है, अन्तिमको 2 अङ्क छ नि, 8को चाहिँ अन्तिमको 3 अङ्क छ है। यो 4 8 16को रिलेसन छ क्या, अन्तिमको 3 अङ्क, अन्तिमको 3 अङ्क, 3 अङ्कलाई 8ले काटेमा, 8ले काटेमा, अन्तिमको 3 अङ्कलाई 8ले काटेमा एउटा कुरा। यहाँनिर म एउटा तपाईँलाई अर्को टिप्स दिन्छु, वा अन्तिममा 3टा जिरो भएमा, वा अन्तिममा 3टा जिरो भएमा, एउटा दुईवटा तिनवटा जिरो भएमा भन्यो है। यो अन्तिममा 3टा जिरोलाई पनि म एकचोटि प्रमाणित गरेर हेर्छु। ल हेर्नु है, ल अन्तिममा तपाईँको ल यस्तो छ अरे, ल 12 छ होइन, अनि यस्तो छ अरे, ल अन्तिममा 3टा जिरो छन् अरे, ल 12,000 छ होइन। ल हामीले 8ले काट्नु पऱ्यो भने काट्छ काट्दैन भन्दाखेरि अब यहाँ 8 चौ के अरे 8 एकानी 8 भयो, 4 गयो, 40 भयो, 8 पन्चे 40, दुईवटा जिरो आयो भनेपछि 8ले काट्दो रहेछ। अब अर्को एउटा इक्जाम्पल हेरौँ। अन्तिममा तिनवटा जिरो छन् भने 8ले काट्दो रहेछ, पछाडि एउटा जिरो भएकोलाई 5ले त काट्छ काट्छ, तपाईँले त जानिसक्नु भएको छ, त्यसलाई हामीले समय व्यर्थ गर्नु परेन है। ल अब हेरौँ है, ल 7 8 8 9 छ अनि 2 5 6 छ, यत्रोलाई हामीले 8ले काट्नु पर्ने, यत्रो कसरी गर्ने होला भनेर सोच्नु परेन क्या। लास्टको तिनवटा हेऱ्यो, यो तिनवटालाई चाहिँ 8ले काट्न ट्राई गर्ने, काट्छ काट्दैन। 8 दुना 16, 8 तिया 24 भनेपछि 1 गयो, 8 दुना 16। हेर्नु त यो सबैलाई काट्छ, अब अरूले दुःख गर्नु परेन। यसरी प्र्याक्टिस गर्नुहोस्, टेस्ट गर्नुहोस् र कुनै कुरा तपाईँले भन्न चाहनुहुन्छ भने कमेन्टमा भन्न सक्नुहुन्छ। अब यस च्यानलमा यो ब्याङ्किङ प्रिपरेसनको लागि तथा स्कुल कलेजका र लोकसेवा तयारीका लागि चाहिने सम्पूर्ण कुराहरू उपलब्ध छन्, तपाईँले हेर्न सक्नुहुन्छ र साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। र यसपछि हामी अब 9को लागि हेर्छौँ है त। ल 9को के छ त, यो चाहिँ तपाईँले आज जान्नै पर्ने कुरा छ है। ल 9को चाहिँ सबैलाई हामीले के गर्छौँ त, सम गर्छौँ, अनि त्यो समलाई 9ले काट्छ कि काट्दैन। अब 3को जस्तै गर्छौँ है, 3को र 9को एउटै कुरा हो, सम अफ अल नम्बर्स गर्छौँ। 3को र 9को एउटै कुरा छ, सम अफ अल नम्बर्स गर्छौँ, सम अफ अल नम्बर्स गर्छौँ अनि त्यसलाई 9ले काट्छौँ। 9ले काट्यो भने काट्यो, काटेन भने काटेन जस्तो मान्नुहोस्। ल 1 5 6 छ अरे, 156 रहेछ, यसलाई 9ले काट्छ काट्दैन भनेर हेर्न मन लाग्यो भने यसलाई हामीले पहिले जोड्छौँ। हेर्नु है, 6 दुना 12 भयो, 12लाई 9ले काट्छ त काट्दैन, तर 3को भएको भए 3ले चाहिँ काट्थ्यो। 3को र 9को एउटै रुल हो क्या। हेर्नु त 156लाई 3ले काट्छ काट्दैन भन्दा काट्छ, because यो 12लाई 3ले काट्छ, यो जोडेको र जोडेर आएको हो नि त 12, तर 9ले काट्दैन है। र 9को त्यस्तो रुल छ, 9को र 3को एउटै रुल भयो। मैले यसलाई धेरै समय खर्च गर्नु परेन, तपाईँले प्र्याक्टिस गर्नुभयो भने जान्नुहुन्छ है। र सङ्ख्यामा भएका अङ्कहरूलाई जोडेर आएको योगफललाई हामीले 3ले भाग गर्दा काट्थ्यो भने 3ले काट्थ्यो, काट्दैन थियो भने 3ले काट्दैन थियो। 9मा पनि त्यही भयो, सङ्ख्या हुन्छ एउटा, त्यो सङ्ख्याका अङ्कहरू, जस्तो सङ्ख्या भन्नाले ल 2 5 6 छ अरे है, 256 छ, यो सङ्ख्याभित्रका अङ्क हुन् 2 5 6, तिनवटालाई जोडौँ, 5मा 2 जोड्यो 7 भयो, अब 7मा 6 जोड्यौँ, 7मा 6 जोड्यौँ भने कति भयो त भन्दाखेरि 13 भयो है त। ल 13लाई अब 3ले काट्छ त 3ले पनि काट्ने रहेछ, 9ले काट्छ त 9ले पनि काट्ने रहेनछ। हेर्नु त लास्टमा 6 देखेर तपाईँले झ्याम्मै 3ले हानिदिनु खोज्नु भएको है जान्थ्यो नि है, त्यही भएर त्यस्तो गर्नु भएन। तर 10को त तपाईँलाई सिकाउनु परेन है, तपाईँले जानिसक्नु भएको छ, त्यही भएर मैले 10को चाहिँ यहाँ ल्याएन। अब 11को चाहिँ मैले ल्याएको छु। 11को के गर्न सकिन्छ त भन्दाखेरि यहाँनिर लेख्ने ठाउँ अलिकति पुगेन। ल 11को के गर्न सकिन्छ त भन्दाखेरि ल 11कोलाई हामी गर्दैछौँ पहिला, यहाँ 12मा लाइन भएछ होला मेबी सायद। अब 11लाई गर्छु है त म पहिला। ल 11लाई चाहिँ कस्तो काट्छ त, जोर स्थानका सङ्ख्या माइनस बिजोर स्थानका सङ्ख्या। कस्तो यसको एउटा केस छ क्या, कस्तो केस छ त भन्दा जोर स्थानका सङ्ख्याको योग, माइनस बिजोर स्थानका सङ्ख्याको योग गर्यो भने यसरी आउँछ है त। जोर स्थानका सङ्ख्याको योग माइनस बिजोर स्थानका सङ्ख्याको योग। मैले यो माथिको सबै इरेज गरेँ, तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। अब यो माथिको ल हामी 11मा थियौँ है त। 11मा के लेख्दै थियौँ त भन्दा म 11लाई माथिबाट लेख्दै आएँ फेरि। जोर स्थानका सङ्ख्याको योग माइनस बिजोर स्थानको सङ्ख्याको योग भन्यो होइन। ल मानौँ 2, ल यस्तो छ अरे, ल 1 0 0 1 छ, ल मान्नुहोस् 1 0 0 1 छ, यसलाई काट्छै काट्दैन 11ले भन्यो भने तपाईँ हेरेर भन्न सकिन्न। अब हामीले जोर स्थानको सङ्ख्या माइनस बिजोर स्थानको सङ्ख्या गर्छौँ। यो स्थान जोर स्थान भन्नाले के बुझिन्छ, यो पहिलो स्थान हो बिजोर भयो, यो दोस्रो स्थान हो जोर स्थान, यो फेरि तेस्रो भयो बिजोर स्थान, फेरि यो चौथो भयो जोर स्थान भयो है। यहाँ पाँचौँ हुँदा बिजोर स्थान हुन्थ्यो भनेपछि जोर स्थान यसलाई 1 नम्बरकोलाई 3 नम्बरकोसँग जोड्नु पर्यो। है हेर्नु त योसँग जोडियो, यसलाई 2लाई फेरि 4 नम्बरकोसँग जोड्नु पर्यो भनेपछि यसमा 1मा 0 जोड्दा 1 भयो, अनि फेरि यो 1मा हामीले कुन 0 जोड्यौँ, यो 1मा यो 0 जोड्यौँ है, 1 भयो। फेरि यो 0मा यो 1 जोड्छौँ माइनस 1 हुन्छ। यसो गर्दाखेरि 0 आयो। अब 0 अथवा 11 आएमा 11ले भाग जान्छ है जोड्दाखेरि। ल यसलाई जान्छ कि जान्न हेरौँ, अनि त्यसपछि फेरि अर्को इक्जाम्पल पनि हेरौँ ल, योबाट बुझेन भने है। ल कति छ त भन्दाखेरि यहाँ हामीले 1 1 0 0 1 छ। अब यसलाई 11ले काट्छ भन्यौँ है, 11ले काट्छ भन्यो भने 11ले काट्नलाई सबैभन्दा पहिला हामी यहाँ यसलाई तिनवटालाई एकैचोटि झ्याम्मै हानिदिउँ। 11 9मा 99, 1 गयो, 91 चोटि काट्दो रहेछ। ल हेर्नु त हो कि होइन भन्दाखेरि यो झ्याम्मै तिनवटालाई काट्ने बेला के गर्यो त 9 पटक काट्यो। अनि यहाँनिर हामीले 1 ल्यायौँ, यस्तो गर्नु पाइएन है, यहाँनिर अलिकति गलत गरियो। हामीले 11ले यो 100लाई काट्दाखेरि कतिचोटि काट्यो त भन्दा 9 पटक काटियो। र त्यस पछाडि यहाँबाट कति गयो त भन्दा हाम्रो 1 गयो, 1 गएपछि यो 11 भयो, अनि हामीले 11 भयो, अनि त्यसपछि ठिक छ, त्यसो भए ल 11 भएको रहेछ। ओके, यसरी गर्दाखेरि 11ले काट्यो। हामीले जोर स्थानको सङ्ख्याको योग माइनस बिजोर स्थानको सङ्ख्याको योग भनेको छौँ नि है। ल अब एउटा अर्को इक्जाम्पल लिन्छु म। ल मान्नु 9 9 9, यो अलिकति सहिलो जस्तो नहेरौँ। ल 2 5 7 6 छ अरे। ल मान्नुहोस् 2 5 7 6 छ। अब यसलाई त काट्छ कि काट्दैन थाहा छैन, 11 मेबी काट्दैन है। अब हेर्दाखेरि थाहा पाइएको छैन नि, गरियो भने थाहा पाउने हो। ल बिजोर स्थान भने 1 नम्बरको स्थानको बिजोर हो, हेर्नु त यो बिजोर हो होइन, पहिलो नम्बरको चाहिँ यो बिजोर हो, यो 3 नम्बरको पनि बिजोर हो, 2 नम्बरको जोर हो, 4 नम्बरको पनि जोर हो भनेपछि 2 र 7 जोड्नु पऱ्यो, 7 र 2 जोड्दाखेरि 9, अनि आएर यो कति भयो त भन्दा 2 र 6 जोड्दाखेरि 8 भयो, गर्दाखेरि 1 आयो। काट्यो त काटेन, कस्तो भएको भए काट्थ्यो, आइदर 11 आएको भए काट्थ्यो अर 0 आएको भए काट्थ्यो है त। ल I hope 11को पनि तपाईँले जान्नुभयो। अब हामी यसपछि 12को हेर्छौँ। 12को चाहिँ कस्तो काट्छ त भन्यो भने अब यो तपाईँले 3 र 4को जान्नुभएको छ भने 12को जान्नु पर्दैन है। Number divisible by 3 and 4 भन्छ। 3 र 4 दुवैले भाग जाने भएमा, दुवैले गरे आउनु पर्यो, दुवैले भाग जाने भएमा 3 र 4 दुवैले भाग जाने भएमा, जस्तो मान्नुहोस् 36 छ भने 12ले काट्छ काट्दैन भन्नु पऱ्यो भने अब हामीले थाहा छैन अरे, मान्नु 12 3 36 भन्न सक्दैनौँ भने पहिला 3ले काटेर हेर्छौँ। 3को काट्ने के छ, यो दुइटालाई जोड्छौँ, 6 र 3 जोड्दा 9 भयो, 9लाई 3ले भाग गर्दाखेरि 3 आयो नि, काट्ने हो नि है। 3ले काट्दो रहेछ, 2ले जोड भने सबैलाई काट्ने भनेपछि 36लाई 12ले काट्दो रहेछ भनेर हामीले जान्थ्यौँ। र त्यस्तै ल मान्नु 36 36 36 छ अरे, अब ए 36 36 यस्तो भयो भने काट्दैन फेरि। ल 36 37 अनि फेरि 36 छ अरे। ल अब यसलाई 12ले काट्दै काट्दैन, यत्रो ठुलो छ, हामी थाहा पाउँदैनौँ नि त होइन। अब थाहा पाउनु पऱ्यो, यसलाई 2ले काट्छ स्योर हो, किनकि लास्टमा जोड सङ्ख्या छ नि, 2ले काट्छ भनेपछि अब 3ले हेर्नु पऱ्यो, 3ले हेर्नलाई सबैलाई जोड्नु पऱ्यो क्या। यसका हेर्नु भने त 3मा 6 जोड्यो 9 भयो होइन, फेरि 6 त्यो 9मा 3 जोड्यो 12 भयो, 12मा फेरि 7 जोड्यो 19 भयो, फेरि 19मा 3 जोड्यो 22 भयो, होइन फेरि 22मा 6 जोड्यो 28 भयो, भएन त? एकचोटि फेरि हेरौँ। ल 3 plus 6 is equals to 9 plus 3 is equals to 12 plus 3 is equals to 17 plus, एकछिन यहाँनिर गलत, 19 plus 3 is equals to 22 plus 6 is equals to 28। यसलाई 3ले काट्छ कि काट्दैन भन्दाखेरि 3ले यसलाई काट्दैन, भनेपछि यसलाई 12ले पनि काट्दैन। यसरी थाहा पाउनु पऱ्यो। 2 र 3ले भाग जाने छ भने त्यसलाई 12ले भाग जाने भयो भनेर तपाईँले जान्नु पऱ्यो। अब 13को छ, 13को पनि हामीले अघि नै पढेको जस्तै जस्तै छ। के छ त यसको रुल भन्दाखेरि अन्तिमको अङ्कलाई डबल गरी अगाडिकोमा जोड्ने काम गर्नु पऱ्यो हामीले। अन्तिमको सङ्ख्यामा जुन अन्तिमको अङ्क हुन्छ अङ्कलाई डबल गरी अगाडिकोमा जोड्ने। कसमा जोड्ने त भन्दा अगाडिकोमा। अगाडिको जोड्ने भनेको कस्तो तपाईँले बुझिसक्नु भएको छ नि, अगाडिको एउटा मात्रै होइन कि अगाडिको बाँकी जति थियो सबै अगाडिकोमा जोड्ने। अनि मा जोड्ने, जोड्दाखेरि 13ले भाग जाने अथवा 0 आयो भने 13ले काट्छ। जस्तो फर इक्जाम्पलको लागि अब एउटा हेरौँ है। ल 2 5 6 छ अरे, यसलाई 13ले काट्छ काट्दैन हामीलाई थाहा छैन। यसलाई के गर्छौँ, अन्तिमकोलाई डबल गर्छौँ, 6 दुना 12 गर्छौँ अनि यता ल्याएर जोड्छौँ। 25मा 12 जोड्यो, मैले यता माथि लेखेँ, 25मा 12 जोड्यो भन्दा त्यसरी जोड्नुभन्दा अझ 5मा 2 जोड्यो 7 भयो, अनि फेरि 2मा 1 जोड्यो 3 भयो। 37लाई 13ले काट्छ, काट्दैन, लास्टमा 0 आएको छ छैन, भनेपछि यसले गर्दैन, गरी खाएन है त, I mean काटेन भनेर बुझ्नु पऱ्यो। 13को पनि यसरी सिम्पल्ली तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। र हामी 14को हेर्छौँ। 14को चाहिँ कस्तो हुन्छ त? अब 14को पनि हामीले अघि नै पढिसकेका छौँ है त। 14को पनि 2 7, 14को दुईवटा हुन्छ, एउटा 2ले खानु पर्यो, एउटा 7ले खानु पर्यो। 14को भने 2 र 7 दुवैले भाग गएमा, 2 र 7 दुवैले भाग गएमा है त, भाग गएमा। तपाईँले यो चाहिँ अगाडिको जान्नुभएको छ भने पछाडिको धेरै चाहिँ गाह्रो छैन, एकचोटि सर माथिको चाहिँ बेसिकली जान्नु पऱ्यो। 2 र 7 दुवैले भाग जान्छन् भने के भयो त, 14ले गयो। 2को त सबै जोरलाई 2ले जान्छ भने 7ले चाहिँ कस्तोलाई जान्छ त भनेर थाहा पाउनु पऱ्यो भने तपाईँले के गर्नुहुन्थ्यो त, रकमको अन्तिमको जुन थियो हाम्रो त्यो अमाउन्टको अन्तिमकोलाई डबल गयो अगाडिकोबाट घटाउनुहुन्थ्यो, घटाउँदाखेरि लास्टमा 7 अथवा 0 आयो भने के गर्नुहुन्थ्यो, तपाईँले 7ले जान्छ भन्नुहुन्थ्यो। हो त्यस्तो भएको छ, दुईवटा केस मिलेको छ भने 14ले गयो। अब 15ले चाहिँ 3 र 5 दुवैले जानेले जान्छ भनेपछि 3ले कस्तोले जाने हो त भन्दाखेरि त्यो जोड्दाखेरि 3ले जान्थ्यो भने 5ले कस्तोले जाने हो, लास्टमा 5 अथवा 0 भएमा 3 र 5 दुवैले गएमा, दुवै है त भाग गएमा, यहाँ र भनेको छु है मैले, वा होइन र भनेको छ, तपाईँले त्यो ध्यान दिनु होला। र 16 नम्बरले कस्तो हो त भन्दा हामीले 8को हेऱ्यौँ, 4को हेऱ्यौँ है, त्यस्तै हो। 16को मैले यहाँ माथि लेखेँ, अलिकति यहाँ स्पेस पुगेन, मैले तपाईँले चिन्नको लागि कलर पनि म अर्कै पार्छु। ल हामीले 16कोलाई ल यहाँनिर लेखेका छौँ है त। ल 16लाई कतिले खान्छ त भन्दा अन्तिमको 4 अङ्कलाई 16ले भाग गएमा, अन्तिमको 4 अङ्कलाई 16ले भाग गएमा भनेपछि अन्तिमको जस्तो मान्नु 7, अब अलि लामै गर्नुपर्ने हो, ल 8 8 9 6 अनि 2 5 6 छ है त। यत्र हामीले सबैले हेर्नु पर्ने, लास्टको चारवटाले हेर्नु पऱ्यो, यसलाई 16ले काट्नु पऱ्यो होइन। अब हामीले गरेर गर्छौँ 16को पनि हामी तपाईँले टेबल त याद गरिसक्नुभयो होला। अब 16 पन्जे 80 भयो होइन। अब यहाँ 80 5 पटक काट्यो भने 12 गयो, 12 भएपछि 125 भयो, 16 छक्का साता, अब साता गर्नुहुन्छ, 16 पन्जे 80 गर्नु हो, कहाँनिर यहाँनिर भयो है, 16 पन्जे 80 भयो, फेरि यहाँबाट 80 भएपछि 12 बज्यो, 12 गयो, अनि 125 भयो, 125 भनेपछि अब कति भयो त, 16 साता 112 भयो, अनि 196 112, अनि 112 भइसकेपछि अब हामी कति रिमेन भयो, ल यसरी हेर्न सक्छौँ कति भयो त भन्दाखेरि 7 भयो, 7ले 112 गयो भनेपछि 13 बाँकी रह्यो, 13लाई उता लैजाँदा फेरि 1 3 6 136 भयो, 16 8 128, 16 9 139 भनेपछि काटेन है त। भनेपछि यो 16ले डिभिजिबल छैन भनेर हामीले त्यसरी लेखिदिन सक्यौँ है त।
लेखिदिन सक्यो भन्दा नि हामीले अनुमान गरेर अब अर्कैले काट्न सक्यौँ। ल 16ले कस्तोलाई काट्दो रहेछ भन्दा अन्तिमको 4 अङ्कलाई 16ले काट्छ भने त्यसलाई 16ले अरूसम्म अगाडिकोलाई काटिहाल्ने भयो, त्यसलाई समस्या भएन। अब हामीले 15को हेऱ्यौँ भने 3 र 5 दुवैले जाने छ भने 15ले जाने भयो। 14को कस्तो हो त भन्दा 2 र 7 दुवैले जान्छ भने 14ले जाने हो। र 13को हेऱ्यौँ भने अन्तिमको अङ्कलाई हामीले डबल गरेर अगाडिकोमा ल्याएर जोड्यौँ र जोड्दाखेरि जुन आएको जोडफल छ त्यसलाई 13ले भाग जान्छ भने त्यो के भयो त भन्दा 13ले जाने भयो। र 3 र 4 दुवैले भाग जाने जुन सङ्ख्या छ भने त्यसलाई हामीले 12ले जाने भयो त। र 11को हेऱ्यौँ भने जोड स्थानको सङ्ख्या माइनस बिजोड स्थानको सङ्ख्या गर्दाखेरि 11ले भाग जाने अथवा 11 अथवा अब 0 त्यस्तो आएको छ भने 11ले भाग जाने अथवा 0 भन्छ जनरली, त्यस्तो आएको छ भने त्यसलाई 11ले जाने भयो त। ल यति हेरेपछि तपाईँले अलिकति इम्प्रुभमेन्ट फिल गर्नुभयो होला। र यस्तै अन्य कुनै कुरा तपाईँलाई टपिकको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ, फेसबुकको लिङ्क पनि डिस्क्रिप्सनमा छ। र अन्य भिडियोज तथा नोट्सहरू पनि छन्, तपाईँले साथीहरूसँग सेयर गरेर पनि पढ्न सक्नुहुन्छ। र यहाँसम्म भिडियो हेर्नुभएकोले thank you. अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला।